नमस्ते, म युवराज लामिछाने प्रदीप तपाईँहरूसँगै छु, तपाईँहरूसँगै रहनेछु भन्ने यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामी विश्वका धेरै जसो ठाउँमा भएका नेपालीहरू अहिले भित्रको भित्र छौँ। कतिपय देशमा लकडाउन भएको छ, कतिपय देशमा भएको छैन। जस्तै नेपालको सन्दर्भ गर्ने भने केही समयदेखि लकडाउन छ, वैशाख 3 गतेको सम्मको लागि भनिएको थियो। मेबी त्यो बढ्न पनि सक्छ, अब हेरौँ के हुन्छ। त्यो लकडाउन भनेको हाम्रै स्वास्थ्यलाई मध्यनजर गरेर पनि हो एक हिसाब भन्ने हो भने, किनभने यो एक अर्कोबाट एकबाट अर्कोमा सर्ने सरुवा रोग भएको हुनाले सरुवा भाइरस छ। एकजनालाई त्यो भाइरसको लक्षण देखियो भने त्यसको वरिपरि कतिजना थिए त्यही हिसाबमा एकदम रफ्तारमा बढ्ने भाइरस रहेछ यो चाहिँ। जस्तै अब तपाईँले देखिसक्नुभयो विश्वको नतिजा अनुसार पनि अब आजसम्मको तथ्याङ्क हेर्ने हो भने लगभग 17,90,000 भन्दा बढी मान्छेहरूलाई यो भाइरसले एट्याक गरिसकेको थियो। त्यो एट्याक गर्ने मध्येमा 1,09,600 समथिङजना मान्छेहरूको डेथ भइसकेको छ। त्यस्तै गरी 4,09,000 मान्छेहरू यो भाइरसबाट मुक्त भइसक्नु भएको छ। भन्न खोजेको के भने उहाँहरू रिकभर भइसक्नु भएको छ र पहिलाकै जीवनमा फर्किसक्नु भएको छ। नेपालको सन्दर्भमा पनि 9 जनामा यो लक्षण देखिएको थियो, एकजनालाई पहिले नै निको भयो, 8 जना अझै पनि मेरो ख्यालमा आइसोलेसनमा हुनुहुन्छ कि कस्तो छ उहाँहरूको अवस्था, त्यो तपाईँहरूले अब न्युज पढिरहनु भएको होला, अब हेरिरहनु भएको पनि होला। नेपालको सन्दर्भमा म यति बेला रोमानियामा छु। रोमानियामा पनि यसको व्यापकता बढिरहेको छ पछिल्लो समयमा। तपाईँको अब 1-2 हिजोसम्म हामी काम गर्ने बेलासम्म एकजनामा दुईजनामा देखिएको यो भाइरस यति छिटो फैलियो कि आजको दिनसम्म 63,000 जना मान्छेमा यो रोगको लक्षण भेटिएको छ। त्यस्तै गरी 306 जनाले रोमानियामा ज्यान गुमाउनु भएको छ अहिलेसम्म। 852 जना मान्छे चाहिँ उपचारपछि उहाँहरू निको भएर घर फर्किसक्नु भएको छ। त्यस्तै गरी 204 जनाको अवस्था अझै पनि सिरियस रहेको भनेर हामीले ओल्डो मिटरमा देखेका छौँ र यसै गरी यहाँका सञ्चार माध्यमहरूले पनि प्रकाशित गरिरहेका छन्। सबै साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने जो जो रोमानियामा हुनुहुन्छ, म्याक्सिमम् साथीहरूको त अहिले काम छैन, त्यो किनभने एउटा सर्कल हुन्छ नि सामाजिक सञ्जालतर्फ, त्यस्तै गरी मलाई युट्युबमा फलो गर्ने मेरा प्रिय साथीहरू हुनुहुन्छ, उहाँहरूले दिएको जानकारी अनुसार धेरैजना साथीहरूको पनि अहिले काम छैन, बन्द छ। त्यही भएर बाहिर ननिस्किदिनु होला। निस्किनु परेको खण्डमा पनि यहाँको सरकारले दिएका जुन कुराहरू छन्, पुरा गर्नुपर्ने कुराहरू, केही फर्महरू दिएको छ, ती फर्म फिलअप गरेर बाहिर निस्किनु होला। त्यो भएन बाहिर तपाईँलाई चेकिङ गर्ने क्रममा तपाईँलाई सजिलो हुनसक्छ। सकेसम्म बाहिरै ननिस्किनुहोस्। अब कतिपय ओनरहरू त्यति नराम्रो पनि छैनन्। जस्तै मेरो सन्दर्भमा केही पैसा तपाईँसँग छैन भने पनि सामान के चाहिएको छ भन, हामी लिस्ट बनाएर दिउँ, हामी सामान ल्याइदिन्छौँ भनेका ओनरहरू पनि छन्, त्यस्तो पनि छन्। त्यही हो, रोमानियामा अरू सबै कुरा ठिक छ, ओनरहरू पनि राम्रो हुन्छ प्रायः। त्यही अलिकति स्यालेरीको प्रब्लम हो, यहाँ स्यालेरी अलिक कम हुन्छ है। मैले पहिला पनि जानकारी गराएको छु, आवश्यकताभन्दा बढी बाहिर ननिस्किनु होला साथीहरू। अब यसका लक्षणहरू तपाईँहरूले देखिहाल्नु भएको छ। नाक पोल्ने रहेछ त्यो समस्या भएदेखि है, अनि राति निन्द्रा नलाग्ने, पसिना आउने चटचटी, त्यसपछि श्वास प्रश्वासमा प्रब्लम देखिने, अनि सुक्खा खालको खोकी लाग्ने, यसका चाहिँ लक्षणहरू रहेछन्। यदि त्यस्तो तपाईँहरूमा त्यस्तो कुनै समस्या आयो भने तत्काल नै हुन्छ नि अब आफ्नो ओनरलाई अथवा 112 यहाँको चाहिँ एम्बुलेन्सको नम्बर हो, त्यसमा पनि तपाईँहरूले कल गर्न सक्नुहुन्छ। त्यस्तो गर्नुभयो भने इमर्जेन्सी नम्बरको लागि 112 मा तपाईँहरूले कल गर्नुभयो भने पनि तपाईँहरूले सहयोग पाउन सक्नुहुन्छ। त्योभन्दा पहिला तपाईँले आफ्नो ओनरलाई जानकारी गराउनु भयो अथवा अन्य कुनै माध्यम जो तपाईँलाई भन्दा जसलाई यहाँको बारेमा धेरै नलेज छ त्यो मान्छेलाई तपाईँले जानकारी गराउनु भयो भने छिट्टै नै उपचार भएपछि निको पनि हुँदो रहेछ। धेरैजनाहरूलाई निको भइसकेको छ। यो एउटा फ्लू जस्तै हो, समयमा नै हामीले यसको उपचार गर्न पायौँ भने अथवा आफ्नो इम्युनिटी पावर बढाउने खालका औषधिहरूको खानपान गरियो भने पनि यो हुँदो रहेछ, निको हुने सम्भावना हुँदो रहेछ। तर के हो भने सिम्टम देखिन साथ अस्पताल जानुपर्ने हुन्छ। त्यो भनेको एउटा तपाईँको सुरक्षाका लागि, एउटा भनेको अर्को तपाईँको वरिपरि भएका मान्छेहरूको सुरक्षाका लागि पनि यो देखिँदो रहेछ। अब त्यही नै हो, आफ्नो ख्याल गर्नुहोला, जहाँ हुनुहुन्छ त्यहाँ सुरक्षित तरिकाले रहनुहोला। तपाईँले सुरक्षा अपनाउनु भयो भने तपाईँको वरिपरि भएको साथीहरूलाई पनि त्यसले मद्दत गर्दो रहेछ है त। हस्त नमस्कार, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, आफ्नो इष्टमित्र आफ्नो साथीभाइहरूको पनि ख्याल गर्नुहोस्। तपाईँले सबभन्दा पहिला आफ्नो ख्याल गर्नुभयो भने तपाईँको इष्टमित्रहरूको ख्याल त्यसले पनि हुँदो रहेछ। हस्त बाबाई, तपाईँको समय शुभ रहोस्। पहिलोपटक हेर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र केही प्रतिक्रियाहरू दिनुहोला। धन्यवाद, बाई।